नमस्कार यहाँहरू सबैलाई। आज हामी यो लकडाउन भइरहेको अवस्थामा गाईघाटको यो पूर्ण पुष्टि पत्रिकामा छौँ, जहाँ सिंह चामलिङ भाइ, विक्रम भाइ अनि उता हाम्रो भट्टा सर पनि हुनुहुन्छ।
हजुर। त्यही त, तपाईँहरूलाई विश्लेषण भयो।
आज यो कोरोना सन्दर्भमा एउटा लेख लिएर आएको छु।
त्यस्तो अब त अब राम्रो विश्लेषण गर्नु पऱ्यो।
यो चाहिँ अब तपाईँहरूले सामान्य प्रतिक्रिया, यसको कमेन्ट, केही सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु।
दाइ, हुन्छ, तपाईँ काम त गर्नु गर्नुहोस्, म यहाँ कतै यसो यसो दबाई गर्ने म त्यो पनि गरौँला नि भनेर।
मेरो कविताको शीर्षक छ पापी कोरोना नआउ एक्लै बस्छु भन्ने शीर्षकमा।
हस्। हस्, ठिक छ, हस्।
तिमी युद्ध लड्न आयौ, संसार त्रासित आफ्नो डिफेन्समा छ। तिमी युद्ध लड्न आयौ, संसार त्रासित आफ्नो डिफेन्समा छ। कोरोना तिमीले कतिन्जेल युद्ध गर्छौ? युद्धकला भित्र युद्ध रणभूमिमा यो कस्तो मौन बनायो?
दाजु, हेलो,
घरभित्रको सिमानामा डिफेन्समा छु, युद्ध जित्न एक्लो टाढा घरभित्र हुनु छ।
दाजुलाई फोन गर्दै थियो, बन्द रहेछ दाजु। दाजु, बन्द रहेछ दाजु।
सभामा जान्न, भव्य कार्यक्रममा जान्न, बस पार्कमा जान्न, एयरपोर्ट जान्न, भोज भतेर जान्न, कहीँ कतै जान्न, म नियम पालना गर्छु, म नियम पालना गर्छु।
दाजु, हाम्रो अफिस पनि चार्जिङ छ भनेर एउटा आर्थिक मान्छे छैन।
ट्विन ब्यारलको ट्रिगर दबाउँछु। घरको सङ्घारलाई डिफेन्स बनाएर तिमीलाई समाप्त पार्ने क्षेप्यास्त्र पनि तयार हुँदैछ।
तिमी गर्छु।
विश्व तिम्रो विरुद्धमा छ। म नियम पालना गर्छु।
हजुर हजुर।
मेरो पुर्खाले पानी पिएर लडाइँ लडेको इतिहास छ।
हजुर दाजु।
गिठा भ्यागुर, सिस्नोको जरा, कन्दमूल खाएर बाँचेको इतिहास छ।
ए, गइदिइसक्यो।
मसँग विदेशी छैन, व्यापारी छैन, स्कुल कलेज छैन, छिमेकी छैन, यतिखेर केही छैन।
दाजु।
आफ्नो एमुनेसन नियम पालना रहेछ। सरसफाइ बढी गरौँ, सम्पर्क धेरैसँग कम बनाऊ। तिम्रो लागि क्षेप्यास्त्र बन्दैछ, तिम्रो लागि क्षेप्यास्त्र बन्दैछ। कुन भगवान थियो कलियुगका धर्मभन्दा पाप बढी भन्छ। तिमी जीवित हुने संसार त्रासित छ, भयावह छ। कति छाट्छौ छाट, तिम्रो चर्चा मिटरभन्दा टाढा टाढाबाट हुँदैछ। प्रकृति विरुद्ध दुनियाँ लड्दैछ। पापी कोरोना म एक्लो एक्लै बस्छु। धेरै समय बित्यो, छुट्यो टुट्यो, के के भयो मिलाउन गाह्रो छ। शक्तिशाली बम प्रहार गर्नु छ। एक्लो छु, नियम पालना गर्छु। कोरोना यति धेरै दुःख दियो, कोरोना यति धेरै दुःख दियो, पूर्वदेखि पश्चिमसम्म दिनौँ हिँडिरहेका छन्। भोक भोकै पट पट फुट्यो पैदल यात्रा भनेर साध्यै छैन। कलियुग पापी छटपटाइरहेको छ तिम्रो कारण। हाम्रो समाज, संस्कार, मानव, म एक्लै बसेर लडिरहेको छु। शिशिर आयो, वसन्त आयो, चराचुरुङ्गी चिरबिर चिरबिर फुरफुर गर्छन्। नव पालुवा सँगै नवकार्य थियो। कोरोना तिमीले घात गर्यौ, खुसी लुट्यौ, सिमाना पारी समुद्र पारी जिन्दगी लुट्यौ, गर्नु गर्यौ। नेपाली नववर्ष 2077 कोभिड-19 भयो। निरन्तर कोरोनाको विरुद्धमा छौँ, निरन्तर कोरोनाको विरुद्ध छौँ। हस् त, धन्यवाद यहाँहरूलाई, नमस्कार छ।